यसको इतिहास चाहिँ कसरी बसेको रहेछ भन्नुहुन्छ भने जो समुद्र मन्थन भइसके पछाडि त्रिदेवी उत्पत्ति हुनुभएछ। त्रिदेवी उत्पत्ति हुँदाखेरि लक्ष्मी, सरस्वती, गौरी जुन समुद्र मन्थन भइसकेपछि शिवजीले उत्पादन गर्नुभयो। किन सृष्टि चलाउनलाई त धेरै चिज चाहिने भएकाले गर्दाखेरि अब लक्ष्मीको एउटै स्थान हुने भयो, सरस्वतीको पनि एउटै स्थान रह्यो र माता गौरीले चाहिँ धेरैवटा रूप लिएर शक्ति पालना गर्नुपर्ने गर्दाखेरि किनकि अनि त्यस्तो भएकाले गर्दाखेरि त्यस पछाडि यस स्थानमा चाहिँ आएर यो सबै पूर्वका हिमाल देखिएको अगाडिपट्टि चाहिँ म तपस्या गर्छु भनेर माता गौरीले 9 दिनको समय मागेर आउनुभएछ। समय मागेर आइसकेपछि 9 दिनसम्म तपस्या यहाँ गर्नुभयो। गरिसके पछाडि चाहिँ पछि अब एउटा विधिपूर्वक सृष्टिको नियम चलाउनलाई कैलाश जानुपर्ने भयो। कैलाश जान नमान्दाखेरि अनि महादेव लिन आउनुभयो। लिन आउँदाखेरि पनि उहाँले चाहिँ यो ठाउँ मलाई साह्रै मन परेको छ, यो एकदम सिद्ध भूमि छ र तपोभूमि छ, म यही ठाउँमा म चाहिँ बस्छु भनेर भन्दाखेरि अब सृष्टिको नियम बिग्रिन्छ भनेर कैलाश लानुभयो। र त्यहाँ कैलाश जाने बेला नमान्दाखेरि फेरि पछि गणेशलाई बोलाएर अनि गणेशले चाहिँ फकाएर जो शिव गौरीशङ्करलाई नै फकाएर आफ्नो कैलाश लग्दाखेरि र माता गौरीले चाहिँ यो ठाउँमा चाहिँ अब कुनै युगमा मेरो चर्चा हुनेछ र म चाहिँ शिलामा परिवर्तन भएर बस्छु भनेर शिवको परिवारै जो गौरी शङ्कर गणेशै शिलामा परिवर्तन भएर यहाँ बस्नुभएको रहेछ। र बस्दाखेरि यो ठाउँमा अब कैयौँ युग अगाडिको कुरा, सत्ययुगको कुरा यो। त्यस पछाडि अब यो मानव जातिहरू चलखेल हुँदै गयो, मानवहरू यता चाहिँ चल्दै गए। जस्तै त्यति बेलाको धेरै अगाडिका पुस्ताहरूमा वस्तुभाउ नै सम्पत्ति भन्ने एउटा चलन भएको बेलामा केही खर्कहरू त्यो यो मुनि मुनि ल्याउने रहेछन्। ल्याउँदाखेरि अब एउटा गौरी नाम गरेकी गाई चाहिँ जब उसको दुध दिने समय भयो सधैँ त्यो बाँधेको ठाउँबाट भागेर हिँड्ने रहेछ, गोठबाटै हराउने।
गोठपट्टि हराउने,
जब दुध दिने बेलामा अहिले पछि त्यहाँ उहीँ पुग्ने। र अब यहाँ पुर्खाहरूले भनेअनुसार कुनै समय चाहिँ त्यो गाईलाई अब दुध दिएन भनेर लुकायो भन्ने एउटा चलन पनि थियो अरे होइन। गाईलाई कुट्ने पनि अरे। जब दुध दिने बेलामा यत्रो भाँडो हुन्छ, तर जुन दुध दिने बेलामा दुधै नहुने भनेर कुट्थे पनि अरे। अनि त्यसपछि कहाँ जा चाहिँ हराएको सधैँ फुकेर हिँड्ने भएपछि एक दिन चाहिँ हरायो गाई भन्दा यसको गोठाला चाहिँ पछि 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 लाग्दै आउँदाखेरि चाहिँ यहाँ एउटा शिलामा आएर त्यो गाईले दुध दिइराख्ने गरेको रहेछ। अनि त्यस पछाडि अब त्योभन्दा अगाडि त्यो जुन शिला चाहिँ चिल्लो थियो अरे, त्यो दुध दिन थालिसकेपछि त्यो शिलाका चाहिँ विभिन्न खालका आँखुडे पाङ्खुडे भनौँ सिधा हिसाबले देख्दाखेरिमा त्यस्ता रूपका चाहिँ भएछन् रे। अनि त्यो गाईले त्यहाँ सधैँ दुध दिएपछि अनि पछिका पुस्ताले आएर त्यहाँ पहिला चिल्लो ढुङ्गा देखेका बाउहरूको पालामा चिल्लो देखे, पछि छोराहरूले फेरि गोठ्यायो भने त्यो ढुङ्गामा चाहिँ छाप बसेको देखेछन्। र अनि त्यो गौरी नाम गरेकी गाईले चाहिँ त्यहाँ चाहिँ दुध दिएको हुनाले गर्दाखेरि गौरी टाप भनेर चाहिँ त्यति बेलाको पुर्खाहरूले यो ठाउँलाई नामाकरण गरेछन्। अब अरू त अब को गौरी माता को शिव पार्वती त्यो भने थाहा भएन, त्यति बेलाको मान्छेमा ज्ञान पनि थिएन होला, खोज पनि थिएन, त्यो प्रतिको भावना पनि जागेन होला। र अनि अब त्यो गौरी नाम गरेकी गाईले चाहिँ दुध दिएकाले गर्दाखेरि गौरी टाप भन्ने एउटा गाईको नामबाट मात्रै यो पहिचान भयो। अब यहाँका पहिचान भन्दा पनि यहाँका मान्छेले त्यही तरिकाले नबुझिकन मान्दै आए, जे बुझेको थियो त्यही तरिकाले मान्दै आएको चाहिँ वास्तवमा इतिहास चाहिँ यो पृथ्वीमै पहिलो गौरी माताले तपस्या गरेको स्थान हो यो। अब यो कस्तो भने अहिले हामीले यस्ता ठाउँहरूलाई खोज गरिएन, हामी पछि परेको कारण चाहिँ नेपाल तपोभूमि भनिन्छ, देवभूमि भनिन्छ हामी, तर हामी खोज्न चाहिँ कहाँ गयौँ, हरेक तीर्थहरू खोज्न कहाँ गयौँ भन्दाखेरि खालि विदेशतिर। के तीर्थ पनि खोज्न हामी विदेश जान थाल्यौँ। हामी काशीका प्रचार गर्छौँ, बनारसका प्रचार गर्छौँ, हामी नेपाली गुरुहरूले नै हरिद्वारका प्रचार गर्छौँ, आफ्नै नेपालका भएका यत्रो चाहिँ सुमेरु पर्वत जस्ता भएका ठाउँको प्रचार गर्दैनौँ, जहाँ समुद्र मन्थन भएको यो दुधकुण्डको प्रचार हामी गर्दैनौँ, खोज गर्दैनौँ होइन। त्यस कारणले अब यहीँ आउने मान्छेहरू अहिले पर्यटनको हिसाबमा मान्छेहरू यहाँ प्रशस्तै आउनुहुन्छ, तर अहिलेसम्म यहाँको वास्तवमा यो धार्मिक महत्त्व बुझ्न खासै कोही पनि त्यति चासो गरेको म देख्थिनँ। मान्छे नआउने होइन, मान्छे आउँछन्, स्वदेशी विदेशी निकै मान्छेहरू आउँछन्, तर यहाँको वास्तवमा धार्मिकको महत्त्व के हो भनेर कुरा बुझ्ने मान्छे चाहिँ एकदम कम आउने गरेका छन्। किनभने यसको धार्मिक महत्त्व धेरै महत्त्वपूर्ण छ। माता गौरीले पृथ्वीमै पहिलो तपस्या गरेको भूमि। अब जस्तै हामी शक्तिपीठ त धेरै ठाउँमा भन्छौँ, सतीदेवीको चाहिँ प्रचार राम्रै गरिएको छ, तर गौरीको प्रचार चाहिँ अहिलेसम्म कहीँ कसैले पनि त्यति उल्लेख गर्दैन। किनकि सृष्टिकालमा त सबैभन्दा त माता पार्वतीको हजारौँ रूप भए पनि सृष्टिमा त गौरी नै आउनुभयो। अब यहाँ कस्तो भने माता गौरीको बारेमा खासै प्रचार गरिएन। अब त्यस कारणले गर्दाखेरि अब गौरी सृष्टिमै सबभन्दा सुरुपछि गौरी भएपछि पछाडि त्यही रूपलाई पार्वती मानियो, त्यही रूपलाई सतीदेवी मानियो, त्यही रूपलाई चाहिँ कसैले महाकाली मानियो, कसैले महादुर्गा मानियो भने यो विशेष गरी हजुरको चाहिँ माता गौरीको पहिलो चाहिँ पृथ्वीमा तपस्या गरेको भूमि। यो तपाईँ हामी सबैले बुझ्नुपर्ने र जान्नुपर्ने। अझ सकेसम्म त म त के भन्छु नि, यहाँका स्थानीय जो जनप्रतिनिधि राखेर एउटा बौद्धिकता व्यक्तिहरूले पनि यसको बारेमा बुझ्नुपर्ने जरुरी चाहिँ एकदमै देख्छु म। आफ्नो ठाउँलाई बनाउने र एउटा आफ्नो ठाउँलाई चिनाउने पनि हो, एउटा धार्मिकको महत्त्व राख्ने हो भने चाहिँ यो ठाउँको अति नै त्यो आवश्यकता देखेको छु मैले।
अघि तपाईँले भन्दै हुनुहुन्थ्यो कुराकानीका दौरानमा लक्ष्मीसँग धन छ होइन, त्यस पछाडि गएर सरस्वतीसँग ज्ञान छ, गौरीसँग चाहिँ ऊर्जा छ भन्नुभएको थियो।
हजुर हजुर,
त्यो ऊर्जाको लागि चाहिँ गौरीले चाहिँ समुद्र मन्थन पश्चात यस क्षेत्रमा आएर तपस्या गरेर चाहिँ जीवन सजीव जीवहरूमा चाहिँ जीवन फुकेको ऊर्जा दिएको भन्ने कुरा पनि गर्दै हुनुहुन्थ्यो। त्यसको चाहिँ के रहेछ अलिकति बताइदिनु।
होइन यो एकदम यथार्थ हो। जस्तै हजुरको अब सिम्पल कुरामा भने तपाईँसँग पैसा पनि छ, ज्ञान पनि छ, तर तपाईँसँग हिँड्न सक्ने शक्ति छैन भने त्यो अर्थ लागेन। त्यो तपाईँसँग अहिले यहाँ हामी बोलिराखेका छौँ, तपाईँलाई हिँडाउने बोलाउने शक्ति त किनकि एउटा त्यति बेलाको समयमा भगवान्ले भागभन्डा गरेका छन् नि त, कसले के विभाजन गर्ने। जस्तो अहिलेको एउटा कर्मचारीले भन्छौँ नि, कुन विभागमा एउटा काम लिएर गयो एउटा विभागमा जानुहोस् अर्को विभागमा जानुहोस् भने जस्तै भगवान्को पालामा सृष्टि चलाउनको लागि आफ्नो आफ्नो भाग छुट्याइएको थियो। अब लक्ष्मीको काम अर्कै भइदियो भने, सरस्वतीको काम अर्कै भइदियो भने, गौरीको चाहिँ काम के छ भने सम्पूर्ण प्राणीहरूलाई चाहिँ एउटा शक्तिको लागि उहाँले चाहिँ तपस्या गरेर त्यो तपस्याबाट आफूले शक्ति कलेक्सन गरेर सम्पूर्ण प्राणीहरूमा पुर्याउनको लागि चाहिँ यो ठाउँ रोज्नु भएछ। अब किनभने एउटा शास्त्रले त बकाइदा भनेको छ हजुरको एउटा कुरो चाहिँ हिमालको छेउमा बसेर तपस्या गरेकोलाई त्यसले चाहिँ सम्पूर्णलाई उद्धार हुन्छ, ऊर्जा हुन्छ, सम्पूर्ण ऊर्जा आउँछ शरीरमा, तपाईँलाई एउटा चाहिँ राम्रो बुद्धि आउँछ भनेर नै एउटा लेखिएका छन् भने जस्तै अब यो चाहिँ एउटा देखिहाल्नुभयो तपाईँले, ठाउँ त देखिन्छ, यस्तो ठाउँ भनेको नेपालमा कमै मात्रामा होला। अब धार्मिकको महत्त्वदेखि लिएर पर्यटकको क्षेत्रमा हेर्नु, विश्वका 8000 भन्दा माथि हिमालहरू 5वटा हिमाल एउटै ठाउँबाट देखिनु भनेको यही माता गौरीको चाहिँ पावनबाट देखियो नि त। त्यसै पनि ऊर्जा त पाउने भयो नि। यो यहीँबाट नै 9वटा रूप चाहिँ फेरि सुरुवात भएको छ हजुरको। जस्तै यो यहाँको त्यो 9 दिनको तपस्या भनेको नै उहाँको चाहिँ 9वटा रूप लिनको लागि यहाँबाट निक्लिसके पछाडि जो कैलाश जाने बित्तिकै 9वटा रूप लिएर चाहिँ त्यसै दिनबाट नवदुर्गा भनेर पनि एउटा नामाकरण भयो। जस्तै नवदुर्गा त अब हामी सबैले मान्छौँ, नवदुर्गालाई चाहिँ मानियो। अब त्यहाँ विभिन्न नामले कसैले कालीलाई कालीको मानियो, कसैले के मानियो, कसैले अष्टाङ्ग मानियो, कसैले के मानियो भने रूप सबै माता गौरीकै हो। गौरीबाट पार्वती हुनुभयो होला, पार्वतीबाट सतीदेवी हुनुभयो होला, तर त्यो एउटै रूप हो। तर सबैभन्दा सृष्टिमा जस्तै भएर हाम्रो एउटा माताबाटै चल्नुपर्ने, हाम्रो चाहिँ मातालाई नै मान्नुपर्ने एउटा यो सृष्टिको नियममा पनि त्यही भन्छौँ। संसारको जगतमै बिना माताको काहीँ पनि केही पनि छैन। जस्तै हजुरको अब यो धार्मिक कथाहरूमा हुन्छन् कति कुरामा कुनै एकजना यो जोडिएको छ साखुको बारेमा, त्यो त लामो नजाउँ म। उहाँले चाहिँ म माताहरूप्रति म मान्दै मान्दिनँ एउटा कुनै सन्तले भन्दाखेरि भनेको 2 सेकेन्डमा हजुरको सबै अपाङ्ग हुनु परेको छ भने सृष्टिको नियममा कोही पनि आमा बिना हामी मनुष्य पनि प्राणी पनि कोही पनि निक्लिँदैन भने संसारमा नेगेटिभ र पोजिटिभ नभई त कोही संसारमा केही पनि रहँदैन। त्यस कारणले एउटालाई मान्छु एउटालाई मान्दिनँ भन्न पाइएन। त्यस्तै गरी हजुरको यो चाहिँ जगतको, यो मैले नेपालको मात्रै कुरा गरेको छैन, सृष्टिकै नियममा जुन समुद्र मन्थन भइसके पछाडि नै हाम्रो मानव जातिको एउटा चाहिँ बोल्न सुरु भयो, ज्ञान सुरु भयो, त्यहाँबाट चाहिँ लेख्न सुरु भयो, पढ्न सुरु भयो, जो विद्या त्यहाँबाट सुरु भयो।
होइन। जस्तै अब अहिले पो यो हिमाल त्यो हिमाल यहाँ भन्छौँ, अब यी समुद्र मन्थन भनेको अर्थ त हजुरको किनकि त्यो समयमा त एउटा के छ भने पानीमा मोही पार्दा घिउ निक्लिन्थ्यो। यस्तो ठाउँ हो कि यो हाम्रो नेपाल। अब यही सोलुखुम्बुको महत्त्व हेर्नु भने जहाँ सुमेरु पर्वत भएको पनि यही जिल्लामा छ, जहाँ समुद्र मन्थन भएको पनि यही जिल्लामा छ, जहाँ विश्वको अग्लो सगरमाथा पनि यही जिल्लामा छ। धार्मिक हिसाबमा भने माता गौरीले पहिलो तपस्या गरेको पनि यही जिल्लामा छ। तर आज यो जिल्ला यो हिसाबले कुनै पनि प्रचारमा छैन। एउटा सगरमाथा चाहिँ सबै विदेशीहरू जाने भएकाले प्रचारमा छ, अरू चिजको यो ठाउँमा सबै खोजी नै हरायो कि।
तपाईँ आउँदा कस्तो थियो यो ठाउँ, के थियो यहाँ तपाईँ सुरु?
म यहाँ आउँदा त जिरो नै थियो यहाँ, अरू त केही पनि थिएन, संरक्षणको नाममा केही पनि थिएनन्। म आउँदाखेरि एउटा सानो एउटा घेरेर राखेको त्यो माता गौरीका त्यो शिलाहरू चाहिँ घेरेर राखेका थिए। र पछि त्यो मैले बनाउँदाखेरि त्यहाँनिर धेरै पुराना यस्ता क्वाइन पैसाहरू कुहिएका, एकदमै कुहिएका पैसाहरू र कुहिएका त्रिशूलहरू मुनि गाडिएका र अनि हजुरको तिनै चिजहरू चाहिँ थिए, भेटिएको थियो। यो मैले र पुरातत्व विभागमा दिएको थिएँ। यो चाहिँ कैयौँ कति वर्षदेखिको होला र के चाहिँ होला भनेर भन्दाखेरि अब त्यो त्यहीँ नै हरायो, पछि चासै गर्दैनन् होइन। त्यहाँका कुहिएका पैसा, कुहिएका त्रिशूल, त्यहाँको माटो मैले लगेर योभन्दा 7-8 वर्ष अगाडि नै मैले त्यहाँ पुरातत्व विभागमा दिएँ, एउटा यसलाई परीक्षण गरिदिनु न भन्दाखेरि, तर कसैले पनि चासो गर्दैन। केही बनेका छन् भने त्यसको हामी परीक्षण गर्छौँ, यस्ता चिजको हामी परीक्षण गर्दैनौँ भने। अब त्यो यो पुरातत्व विभागमा त्यो दिनु भनेकै अब त म त के भन्छु भने त्यहाँ लगेर उनीहरूलाई चाहिँ तस्करी गर्न बुझाउनु जस्तो लाग्यो। धेरै ठाउँको मैले देखेँ यो कुरा चाहिँ, किनभने मैले डोल्पादेखिका पनि दुई चारवटा चिजहरू त्यहाँ ल्याएका, कस्ता कस्ता एउटा चाहिँ सिंह मूर्ति नै एउटा परीक्षणको लागि ल्याउँदा पनि त्यो पछि त्यहाँ पुरातत्व विभागबाटै गायब भयो। भनेपछि हजुरको अब अरू केही पनि थिएन, त्यति चाहिँ थियो होइन हजुरको। मैले त्यो हुँदाखेरि अब त्यस पछाडि यसलाई चाहिँ घेरबार गरियो, अहिले बनाइयो एउटा साधारण एउटा सामान्य एउटा मठ मन्दिर बनाइयो। यो किनभने आजको पुस्तालाई भन्दा पनि भोलिको पुस्ताले पनि यो ठाउँ यस्तो राम्रो चाहिँ बुझिराख्नुपर्ने जरुरी मैले देखिरहेको छु। नेपाल देवभूमि हो, तपोभूमि हो, त्यसमा पनि माता गौरीले तपस्या गरेको भूमि, यो बारम्बार मैले भन्छु हजुरको। यो चाहिँ सबै तपाईँ हामीले बुझ्नु होला। अब यहाँ अब मान्छेलाई चटक्कै हिसाबले भन्यो भने चाहिँ के किन होला भने आइ नै हाल्छन्। अब शक्ति खोज्छन् तुरुन्तै मान्छेलाई। र यहाँको शक्ति चाहिँ एकदम कस्तो भने स्लो खालको भाइब्रेसन आउँछ है। यो यहाँ साधना गर्नेहरूको अनुभव है, त्यो चाहिँ मैले बोलेको होइन, जस्तै म आफूले प्रचार गर्नु नै। अब किनभने जस्तै हाम्रो काठमाडौँतिरका मठ मन्दिरमा चाहिँ त्यो साधना गर्ने एक किसिमको त्यो एउटा भन्ने एक किसिमको यहाँ चाहिँ गाउँमा त धामी भन्छन्, हामी चाहिँ ऊ भन्छौँ भने उतातिरको चाहिँ छिटो भाइब्रेसन आउँछ नि, यहाँको स्लो भाइब्रेसन हुन्छ। तर उसका हरेक कार्यहरू पुरा भइरहेका हुन्छन्। तर भाव कस्तो छ, पहिला त त्यो भाव चाहियो, स्वार्थमा आउँछ कि ऊ शुद्ध भावले आउँछ, त्यो हिसाबले। अनि अस्ति चाहिँ एउटा चाहिँ न 22 वर्ष भएको थियो एकजना मान्छे हराएको, यो ओखलढुङ्गा कता पातलै के भन्ने ठाउँ छ अरे, त्यहाँको मान्छेले कहाँबाट यहाँ थाहा पाएर यहाँ चाहिँ लौरेश्वर बाबाको नामबाट हराएको मान्छे भेटिन्छ अरे भनेर आउँदाखेरि अरे मैले त्यो सामान्य त्यहाँ एउटा फोटो त्यहाँ मन्दिरमा राखिदिनुहोस् न भनेको थिएँ, एउटा फोटो राखिदिएको थिएँ। 22 वर्षपछि त्यो मान्छे भेट्यो अरे। र पशु पन्छीको त अहिले पनि छ यहाँका स्थानीयहरूको, जस्तै हप्ता 10 दिन गाई बस्तु इत्यादि हरायो अरे भने त्यहाँ यसो केही चढाउँदा भेट्ने चलन अहिले पनि छ। त्यो चाहिँ
सुरुवात पनि त्यसरी नै भएको थियो अरे।
सुरुवात पनि त्यसरी नै मानेका यहाँका स्थानीयले मानेका चाहिँ। अब यो स्थानीय नै यो बिचमा चाहिँ मान्न छोडेका रहेछन्, एक दुई पुस्ता चाहिँ मान्नै छोडेका रहेछन्। अब अहिलेको मान्छे नै यो अब विकास सँगसँगै विकृति पनि आयो नि त, अरू कुरामा विकास आयो, अब हाम्रो धर्म संस्कार सम्बन्धी पछि विकृति आयो कि। अब किनकि अब त्यो खाले खोज पनि गरेनन् र
सुरुमा चाहिँ के के गरिन्थ्यो अरे स्थानीयद्वारा या सुरुमा पूजाआजा गर्दाखेरि चाहिँ?
नै त्यस्तो केही पनि थिएन। मतलब त्यो आपत पहिला पहिलाका बुढापाकाहरूलाई सोद्धा चाहिँ उनीहरूका वस्तुभाउ अथवा मान्छेहरू हराए, उनीहरूका दुःख बिमार हुँदाखेरि चाहिँ यहाँ आएर यसो अब के सक्छन् त्यति बेलाको धुपबत्ती अब चाहिँ अब अहिले त सिन्के धुपहरू हुँदैन थियो, एउटा घिउ सिउ खोजेर ल्याएर धुप हालेपछि त्यो चाहिँ एकदम उनीहरूको चाहिँ राम्रो हुन्थ्यो अरे।
होइन, त्यो पहिला सुरुमा गर्ने हो
र हुन्थ्यो वस्तु होइन मान्छेकै पनि।
हराएको वस्तु भेटिन्थ्यो।
जस्तै अब यो उदाहरण, जस्तै अब अहिले नाम लिनै पर्ने हुन्छ, हाम्रो बलबहादुर केसीको बाउले नै यो छोराहरूलाई अहिलेसम्म यो बलबहादुर केसी बनेको नि यहाँको कारणले भनेर बुढाले भनेको छन् कि मैले त्यहीँ चाहिँ बोलेको थिएँ, भाकल गरेको थिएँ भनेर बुवाले, उहाँको बुवाले मलाई खुद बोल्नु नै भएको थियो कि। मैले सोद्धाखेरि यस अहिले आखिरी यस्तो होला, उहाँको बुवाले त्यो गौरी टापलाई केही गरे तैँले आज यो ठाउँमा पुगेको पनि त्यही गौरी टापले होस् न त, उहाँकै अगाडि राखेर काठमाडौँमा कोठा घरमै बोल्नु पनि भएको छ। मतलब किनकि जसले बुझ्यो यहाँको बडा स्वार्थ लिन सक्यो, जसले बुझेन त्यो स्वार्थ लिएन। तर किनकि यहाँकोले भने एउटा शिवको परिवार भयो नि त होइन। हजुरको जस्तै अब हामी कहीँ एउटा गणेशलाई कहाँ माग्न खोज्न जान्छौँ, कोही पार्वतीलाई खोज्न कहाँ जान्छ, यहाँ त एउटै ठाउँमा शिवको परिवार। अब परिवारमा सुख शान्ति चाहन्छ भन्ने मान्छेले आखिर एउटा शिवको परिवारमै एकै ठाउँ आइपुग्यो। तर त्यो मनोकाङ्क्षा त धेरैको नै भएकै छन्। हजुरको यहाँको एउटा शुद्ध भावनाले आउनेहरूले चाहिँ यहाँ आएर अहिलेसम्म दुई तिनजनाले पूजा लगाउँदाखेरि फाल्टो पछि मेलादेखि पाएको मेलामा त त्यो एउटा रमाइलो गर्न आउँछन्, वास्तवमा पूजा गर्ने हुँदैन। तर पूजाको हिसाबले यहाँ मान्छे आएको भेटेको छैन मैले, धेरै छैन।
धेरै छैन,
अब अहिलेको संस्कार यति बिग्रियो भने तपाईँको 5 रुपियाँ फालिदिएपछि सबै कुरा आयो के। भगवान्लाई धुप पनि त्यहीँ भयो, फुल पनि त्यहीँ भयो, पाती पनि त्यहीँ भयो, अक्षता पनि त्यहीँ भयो। मैले दर्शन गरेँ चढाएँ भने 5 रुपियाँ। तर सिस्टम के हो त? भगवान्लाई त फुल भन्छ नि, धुप दीप नैवेद्य, भगवान्लाई दिने त त्यो तिनवटा चिज हो। अब हामी अहिले कहाँ पुग्यौँ भन्दाखेरि 5 रुपियाँ तिरेर भगवान् किन्न थाल्यो। यो नै हामीकोमा एउटा गलत सन्देश भइसक्यो। अब फेरि हाम्रो कस्तो होडबाजी भयो। अब यहाँ त कुनै मन्दिरतिर सुनिन्छ फलानाले यति सुन चढायो, फलानाले यति पैसा चढायो। अब यहाँ त कस्तो भने उसले गरेको धर्मलाई पनि प्रचार गरियो कि भगवानको आस्था होइन, गलत तरिकाले चाहिँ हामीले एउटा चाहिँ आफू अगाडि बढ्ने एउटा कम्पिटिसनको समय आयो। त्यो होइन। भक्ति गर्ने, भक्ति भनेको भावनाबाट गर्ने, आत्माबाट गर्ने। हामी एउटा कुरा कस्तो देखाएर होइन। जस्तै तपाईँले समाजलाई काम लाग्ने छ भने समाजलाई गरिदिने काम देखाएर गर्नुहोस्, भगवान्को भक्ति गर्दा देखाएर नगर्नुहोस्। भक्तिभित्र राख्ने, त्यो भित्र तपाईँले राम्रो बनाउनु भयो भने त्यो भित्रैबाट तपाईँको काम राम्रो बनिदिन्छ। त्यो देखाएर गरेर कसैको केही अर्थ छैन,
त्यो गलत हो ट्रेन।
गलत हो त्यो एकदमै।
अब जस्तै तपाईँले यो ठाउँलाई अहिले त यति सुन्दर बनाइसक्नु भएको छ होइन, दुई तिनवटा त कुटी नै तपाईँले बनाइसक्नुभयो, आश्रम नै बनाइसक्नुभयो यो ठाउँमा। तपाईँ रहनुभएको पनि लगभग 9-10 वर्षै हुन आँटिसक्यो यो ठाउँमा, 8 वर्ष भइसक्यो।
8 वर्ष लाग्यो
यो 8 वर्ष लाग्यो है यो ठाउँलाई यस्तो बनाउन, कति दुःख पर्यो,
लाग्ने। हजुर, दुःखलाई दुःख सम्झिनु, दुःखभित्र आनन्द आउँछ, दुःख नै सुख। यो जीवनलाई दुःख आएन भने नि त्यसले केही खोज्दैन। जहाँ मानिसमा दुःख आउँछ त्यहाँ त्यसले धेरै कुरा ज्ञान पाउँछ। दुःख होइन, त्यो एउटा परीक्षा हो, ज्ञान लिने मौका पाउनु भयो।
कतिको कठिन भयो त यो परीक्षा तपाईँलाई?
कठिनै छैन, म यसलाई कठिनै मान्दिनँ। एउटा मानवबाट यो गर्नुपर्ने कुरालाई मेरो दुःख लाग्दो के छ भने यो हामीले एउटा सुरुवात गराइदिउँ, यो ठाउँलाई बनोस्, एउटा धार्मिकको महत्त्व बोकोस्। किनकि एउटा यो लगभग अहिले तपाईँको 4 जिल्लाको यो लगभग एउटा यसरी बाबाहरू भन्ने एउटा हिसाबमा एउटा योगीको रूपमा बस्ने एकजना मै छु। लगभग तपाईँको यो सोलु, ओखलढुङ्गा, भोजपुर, खोटाङ यो मध्येको म प्रतिनिधि नै यस्तो पनि भनेको छु। किनकि हाम्रा साधु सन्तहरू पनि एउटा कुरो कस्तो भने सिद्ध भूमिमा गएर सङ्घर्ष गर्ने, सङ्घर्ष भनेको साधना गर्ने। अब हामी एउटा साधु सन्तको रूपमा दारी पाल्छौँ, कपाल पाल्छौँ, म एउटा चाहिँ योगी बन्छु, म सन्यासी बन्छु। मनको सन्यासी बन्नुहोस्, आत्माबाट सन्यासी बन्नुहोस्, कर्म गर्नु। त्यो कर्म कसले के गरौँ? समाजलाई काम लाग्ने कर्म गरौँ, संस्कार सिकाउने कर्म गरौँ। धर्म भनेको त तपाईँले धारणा गर्ने हो भने संस्कार भनेको नि सबैको आफ्नो आफ्नो हुन्छ, विश्वको संस्कार आफ्नो आफ्नै छन्। अरू देशका मान्छेले हाम्रो देशमा संस्कार खोज्दै आउँछन्, बुझ्न खोज्न आउँछन्, चिन्न खोज्छन्। हाम्रो वैदिक सनातन भित्रको संस्कार फेरि बडा विचित्रको छ। तपाईँको कुलमा गए अर्कै संस्कार छ, मेरो कुलमा गए अर्कै संस्कार छ, अर्कैको संस्कार। तर यो संस्कार किन त्यस्तो भन्दा विश्वलाई नेपाललाई चिनाएको नि यही संस्कारले हो फेरि। तर आज हामीले त्यही चिजलाई बेच्दै खाँदै गर्दैछौँ। फेरि हामीले आफ्नो एउटा परम्परालाई छोड्दैछौँ, वैदिक परम्परालाई हामी छोडेर चाहिँ हामी अहिले एउटा चाहिँ धर्मदेखि लगेर पैसादेखि लगेर सबै विदेशमा पुर्याउने हामी एउटा चलखेलमा लाग्दैछौँ। नेपालमा तीर्थ छैन नि त। हामी एकछिनको लागि हजुरको काशी बनारसको जल ल्याएर यहाँ बाउको श्राद्ध हामी गर्दैछौँ। यो हामीलाई कसले सिकायो भन्दा कर्मकाण्डी भयो। जहाँ चाहिँ तपाईँको यति त्यो काशी बनारस हरिद्वारका अनेक सात समुद्रका जल ल्याउनुभन्दा तपाईँको नेपालका यी तीर्थका चाहिँ जानुहोस् न, दुधकुण्डका जल लगेर कोठामा राख्नुहोस्, त्यो चढाउनुहोस्, गोसेकुण्डको जल लगेर तपाईँको घरमा राख्नुहोस्, दामोदर कुण्डको चाहिँ जल ल्याएर राख्नुहोस्। अब हामी किनभने यहाँबाट गएका दुनियाँले फोहोर गरेर पठाउँदा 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 गएका अनि उहाँ गएका जल ल्याएर बाउको श्राद्ध गर्दा चोखो हुन्छ भन्छौँ। हामी कतिवटा अन्यलमा चाहिँ नेपालको मानिसको बुद्धिमानी हुन् कि विद्वान हुन् खै, बडो यो मलाई अचम्म लाग्छ। सबै नदीका शिर जति नेपालमा छन् अनि यिनको चाहिँ खोज हामी नगर्ने, भाषण हामी ठुल्ठुला गर्ने, हाम्रो धर्म जोगाउनु पर्छ भनेर के भन्छ सडकमा निक्लेर जुलुस गर्न चाहिँ हामी सक्ने। नेपालका वैदिक परम्परादेखिका के छन्, नेपालमा कस्ता तीर्थ छन्, कुन ठाउँमा के छन्, त्यो चाहिँ खोजी गरौँ न र आफ्नो देशको माटोलाई चिनाउने यो काम हामीले अवश्य गर्नुपर्छ। हामीले नेपालमा किन भन्नुहुन्छ भने विद्वान धेरै जन्मायौँ, तर नेपालको माटोको विद्वान कोही पनि जन्माएनौँ हामीले। किन मैले अस्ति एउटा राम्रो अनुभव गरेँ, यो एउटा घर बनाउनु पर्यो, ढुङ्गा र माटोको एउटा घर बनाउ इस्टामेट निकाल्ने इन्जिनियर हामीले नेपालमा जन्माएका रहेछौँ भने हामी कसको संस्कारमा हिँड्दैछौँ, कसलाई चाहिँ पढाउँदैछौँ, के को लागि पढ्दैछौँ?
अब तपाईँ सुरुमा चाहिँ यहाँ कसरी आउनुभयो, कसरी आइपुग्नुभयो त्यो चाहिँ भन्नुहोस् न।
सुरुमा त हजुरको म अब सोलुमा भन्नु हो कि यो ठाउँमा भन्नुभयो त्यो चाहिँ
यो गौरीटाप भन्ने ठाउँमै म बस्नुपर्छ भन्ने सोच कहाँबाट आयो? म यहीँ आश्रम बनाउँछु, म यहीँ तपस्या गर्छु भन्ने सोच चाहिँ तपाईँमा कसरी आयो?
यो चाहिँ मेरो कस्तो भने म कुनै समय साधनाको समयमा चाहिँ म लगभग धेरै ठाउँमै म बस्दै हिँडेको हुँ। मेरो आफ्नै हिसाबले म तपस्या गर्दै हिँडेँ। म सबभन्दा पहिला भन्नुहुन्छ मेरो तपस्या भनेको नागार्जुन हो। नागार्जुनबाट म गुप्तेश्वर महादेव पनि म कुशेश्वर यो के भन्छ पर्वत जिल्लामा त्यहाँ पनि बसेँ केही समय। त्यसपछि म विभिन्न गुफा लखन थापा पनि म 45 दिन गुफा बसेँ गोर्खाको माथि। त्यसरी यस्ता गुफाहरू त तपस्या गर्दै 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 म मुक्तिनाथ पुगेको थिएँ। मुक्तिनाथ पुगेपछि म सोलुखुम्बुलाई मलाई एकदम पूर्वी भाग देखाएको देखाएर म पूर्वी भाग आएँ। पूर्वी भाग आएपछि म यहाँ पहिलो लौरेश्वर धाम भन्ने एउटा त्यो ठाउँ मलाई देखाएको हुनाले गर्दा त्यहाँ आएँ। त्यहाँबाट बनाइ त्यहाँ केही समय बसिसके पछाडि मलाई एउटा सोच आयो, यो एरिया हेर्दाखेरि एकदमै दिव्य भूमि मैले पाएँ, मेरो आत्माबाट पायो। पाइसकेपछि मेरो चाहिँ लौरेश्वरलाई र यसलाई एउटा धार्मिक पर्यटन क्षेत्र बनाइदियो भने यो भेगको एउटा केही न केही राम्रो हुन्छ, यहाँको मान्छे एउटा शिक्षित पनि बन्न, रोजगार पनि पाउलान् भन्ने सोचले आइसके पछाडि लौरेश्वर बनाइसके पछाडि यो ठाउँलाई म तपस्या गर्छु नै भनेर म यसरी चाहिँ आएर यो ठाउँमा म तपस्या गर्न थालेँ। मैले केही समय नागी डाँडामा पनि मैले तपस्या गरेँ। त्यसपछि नेपाली सेनाको एउटा शमशीर दल गण भन्नेलाई एउटा चाहिँ मलाई यो साह्रै आपत पऱ्यो भने एउटा साधारण एउटा जस्ताहरूले बेर बार बनाएर मलाई त्यो एउटा साधना गर्ने ठाउँ बनाइदिनु भएको थियो। र त्यसै गरी सुरु हुँदै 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 अब आज 7-8 वर्ष लाग्यो, तपाईँ यत्तिको भइरहेछ। एउटा यो तपाईँ हाम्रो सबैको दिन छ, यसमा तपाईँ हामीले गर्ने कुराहरू गरेका छौँ। तर यसमा कस्तो भने राज्य स्थानीय सरकार चाहिँ अहिलेसम्म खासै लागेको छैन। यसलाई कस्तो भने यो मेरो सम्पत्ति नहो, राज्यको सम्पत्ति हो। हामीले एउटा कस्तो भने राष्ट्रलाई केही गर्नुपर्छ। जस्तै मैले यस्तो अफर नपाएको, मलाई अहिले मैले यही ठाउँलाई बसेर मैले यही ठाउँमा गर्नुपर्छ भने मैले कसरी म जुन ठाउँमा गए पनि म यत्तिको बनाएर केही न केही गर्छु भने इमान्दार आफू हुनुपर्छ, जहाँ पनि गर्न सकिन्छ जस्तो मलाई लाग्दैछ। र यो मुख्य कुरा चाहिँ यो मेरो सम्पत्ति हुन राज्यको सम्पत्ति हो। राज्यका सम्पत्तिलाई सबैले हेर्नुपर्छ, सबैले बुझ्नुपर्छ। यो तपोभूमिलाई तपोभूमि जस्तो बनाउनुपर्छ भन्ने मेरो चाहिँ एकदम धारणा हो। किनभने नेपाल हरेक चिजको महत्त्वपूर्ण बोकेको ठाउँ छ। पूर्वमा जहाँ समुद्र मन्थन भएको छ भने जस्तै पश्चिममा हेर्नुहोस् कालीगण्डकीको चाहिँ शालिग्राम पाउने ठाउँहरू छन् हाम्रो नेपालमा। किनकि विश्वमै फेरि जहाँ दुधको नदी बग्नेछ भने हाम्रो नेपालमा यही दुधकुण्डा मात्रै हो। फेरि विश्वकै जहाँ चाहिँ दुधको समुद्र बग्ने नदी भनेको यही ठाउँ थियो। हामीले आज यी ठाउँलाई कसैले चिनिएन र खोज गरिएन जस्तो मलाई लाग्दैछ। अब यो कुराहरू तपाईँहरूले पनि खोजिदिएर अलिकति एउटा यसलाई चाहिँ अगाडि प्रचार गराइदियो भने भावी पुस्तालाई यो ठाउँ बनोस्, एउटा धार्मिक स्थल बनोस् भन्ने नै मेरो चाहना छ। यो बन्नु पनि पर्छ र बन्छ पनि एक दिन यो, किनभने सबैले नबुझे पनि थोरै व्यक्तिले बुझ्छ, थोरै व्यक्ति जस्तै आज जिल्ला प्रशासन कार्यालयबाट सिडिओ साहबले बुझ्नुभयो नि, यत्र यहाँ म यहाँ आएँ, कतिवटा सिडिओ आएँ, कतिवटा सिडिओ गएँ होइन। तर अस्ति फर्स्टमा आउने बित्तिकै एउटा उहाँको त्यो भावमा एउटा जाग्नु नै त्यो नै ठुलो कुरा हो के, त्यो नै मेरो अनुभवमा है। जस्तै मैले यहाँ आइकन धेरैवटा अनुभव गरेको, मैले जस्तै अब सिडिओ डेसाहरू एउटा भित्री भावबाट पहिला एउटा डेस साहब हुनुहुन्थ्यो शालिग्राम पुडासैनी भन्ने, त्यो कसै कसैको भाव भन्ने सिडिओमा पहिला नरेन्द्र राणा मगर भन्ने उहाँले एउटा सुरुवात यहाँलाई एउटा आश्रमलाई यसो केही सहयोग गर्नुभएको थियो। अब होइन भने अरू ठाउँमा अरू जिल्लामा साँच्चै भने एउटा योगीलाई तपाईँको जिल्लाले पाल्छ अथवा स्थानीय सरकारले पाल्छ, खानेपिनेदेखि लगेर हरेक कुराहरू हेर्ने सबै गाउँपालिकाले अथवा नगरपालिकाले जिल्ला प्रशासनले हेर्छन् भने यही सोलुमा हो। एउटा जोगी त भन्ने बेला जोगी नै भन्छ, मलाई प्रष्ट थाहा छ होइन। एउटा जोगी पाल्न नसक्नेहरू यहाँका यी करोडका मान्छे हुन् कि खरबका मान्छे हुन्, गाउँपालिका होस् कि नगरपालिकाका ती जतिसुकै बजेट आयो अर्थ छैन। एउटा योगी पाल्न सक्दो रहेछ नि,